दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। नेकपा एमालेबाट लुम्बिनीका हाई प्रोफाइल नेताहरू मैदानमा, को को भई सिफारिस, यसबारेमा विशेष जानकारी। परिवर्तनको अडान, विभाजनको जोखिम, द्वन्द्वमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। एक दिन ढिलाइ हुँदा कुलमान घिसिङले गुमाए महामन्त्री पद। नेकपा एमालेको निर्वाचन तयारी पुस 26मा जिम्मेवारी बाँडफाँडको तयारी। रवि बालेन र कुलमानले शक्तिशाली रासोपा, स्वर्णिम र केन्द्रीय कमिट र बुर्लाकोटी कमान्डर 4 नयाँ पदाधिकारी थपिने तयारी। गगन कुमार थापा, विश्वप्रकाश शर्मा चरण अल्पमतमा देउबा निर्णायक बन्ने बाटो खुलेपछि अब के होला? एकाएक केन्द्रीय समितिको बैठक बस्दै नेपाली काङ्ग्रेसको चुनावमा जानुपर्ने बाध्यताका बीच काङ्ग्रेस एमाले नेकपा बीच तालमेलको तयारी। विशेष महाधिवेशनको विषयले विभाजित भए काङ्ग्रेसले खेप्नुपर्ने कानुनी जटिलता के के हुन् त? मान्छेलाई विस्थापित गरेर गरिने विकास भरम मात्रै हो, धरान मेयरका हर्क साम्पाङको भनाई। प्रतिनिधि सभा निर्वाचन 59 दिन मात्रै बाँकी, निर्वाचन आयोगले तोक्यो निर्वाचन अधिकृत र भदौ 24मा सेना परिचालन गर्न चाहेको थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले यतिखेर चुनावमा होमिएको छ। भित्रभित्रै चुनावको तयारी गरेको नेकपा एमाले बाहिर भने संसद पुनर्स्थापनाको मागलाई जोडतोडले बुलन्द आवाज उठाइरहेको छ। नेकपा एमालेबाट आगामी प्रतिनिधि सभाका लागि लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा उम्मेद्वार सिफारिस भएका छन्। केही क्षेत्रमा प्रभावशाली नेता सर्वसम्मत भएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2बाट सर्वसम्मत भए पनि रूपन्देही 3 तथा पाल्पाको क्षेत्रमा 2बाट पनि प्राथमिकताका साथ पहिलो नम्बरमा सिफारिस भएका छन्। पौडेल रूपन्देही क्षेत्रमा 2बाट 2056 सालदेखि लड्दै र 2064देखि लगातार जित्दै समेत आएका छन्। 2051 भने पाल्पाबाट निर्वाचन जितेका थिए। त्यसैगरी महासचिव शङ्कर पोखरेलले दाङको क्षेत्रमा 2बाट एकल सिफारिस भएका छन्। पोखरेलको यो गृहनगर हो। 2079मा थोरै मतले त्यहाँबाट पराजित भएका थिए। त्यसैगरी केन्द्रीय सदस्य प्रदीप कुमार गेवाली गुल्मी क्षेत्र नम्बर 1बाट एकल उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। गेवाली 2056 सालदेखि यहाँबाट लड्दै आएका छन्। त्यसैगरी रूपन्देही 5बाट केन्द्रीय सदस्य खिमलाल भट्टराईलाई प्रतिनिधि सभा उम्मेद्वारका लागि एकल सिफारिस गरिएको छ। राष्ट्रिय सभामा पुगे पनि प्रत्यक्ष निर्वाचनमा उनको पहिलो हो यो। त्यसैगरी कपिलवस्तु 1मा विश्राम प्रसाद चौधरी एकल रूपमा छानिएका छन्। यहाँको पुरानो नेता उनी संविधान सभामा समानुपातिक सांसद बनेका थिए। यो क्षेत्रमा पूर्व मन्त्री र सोही क्षेत्रबाट 2079मा जितेका पार्टीका केन्द्रीय सदस्य बलराम अधिकारीलाई नदिएर पार्टीले उनलाई अगाडि सारेको हो। त्यसैगरी कपिलवस्तुको क्षेत्रमा 2मा दीर्घनारायण पाण्डेलाई एकाल सिफारिस गरिएको छ। उनी शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा नेकपा एमाले छाडेर सरकार ढलाएका थिए। पछि काङ्ग्रेसमा गएर राष्ट्रिय सभामा निर्वाचित भए, तर त्यो कार्यकाल सकिएपछि पुनः नेकपा एमालेमा फर्किएका हुन्। कपिलवस्तुमा 2079को निर्वाचनमा थोरै मतले पराजित नेता ब्रजेश्वर कुमार गुप्ता भने अहिले नेकपा एमालेमा सक्रिय छैनन्। त्यस्तै बाँके 1मा 2079मा जितेका केन्द्रीय सदस्य सूर्य ढकाल, बाँके 3मा पूर्व मन्त्री दलबहादुर सुनार एकल सिफारिसमा परेका हुन्। बाँके 4मा अन्य 7 आकांक्षीले सुनारले आफूलाई सूचना नै नदिई निर्णय गरेको भन्दै पार्टीमा उजुरी हालेका छन्। प्युठानमा नेता सूर्य थापा र अर्घाखाँचीमा नेता पीताम्बर भूषाल सर्वसम्मत हुने निश्चित भए पनि अहिलेसम्म औपचारिक निर्णय पनि भएको छैन। नेकपा एमाले उपाध्यक्ष गोकर्ण विष्टको क्षेत्र रहेको गुल्मी 2मा नेत्री रामकुमारी झाँक्री पनि आकांक्षी बनेपछि रोकिएको छ। यद्यपि क्षेत्रीय कमिटिको बहुमतबाट विष्टको नाम सर्वसम्मत पठाउने तयारी गरिएको सूचना पाएपछि रामकुमारी झाँक्री शनिबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगेकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निकै अर्थपूर्ण रूपमा मानिएको रासोपा केन्द्रीय समिति बैठक आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्यो। सभापति रवि लामिछानेको नेतृत्वमा बसेको बैठकले विवेकशील साझबाट समाहित भएका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने उम्मेद्वार चयन कमान्डरदेखि पदाधिकारी संख्या समेत बढाएको छ भने कुलमान पक्षको दबावका कारण संघीयतालाई स्वीकार गर्ने सहमति रासोपामा जुटेको छ। रवि बालेन र कुलमान एकताले बलियो बनेको रासोपामा शक्ति व्यवस्थापन चुनौती बनिरहेको छ। बालेन र कुलमान समूहको व्यवस्थापन र जिम्मेवारीका विषयमा नेताहरूबीच सहमति हुन नसक्नु त्यसको प्रमुख कारण बनेको छ। तीन नेताको एकताले कार्यकर्ता पंक्तिमा विश्वास जताउन सकिरहेका छैनन् भने अन्यताको माहौल पनि बढिराखेको अवस्था छ। तर आइतबारको छलफल र बैठकपछि भने रासोपामा रवि बालेन र कुलमान पक्ष करिब करिब सहमतिको नजिक पुगेको छ। यसअघि सात बुँदे सहमति बाहेकको अन्य कुनै विश्वासिलो सम्झौताको आधार नदेखिएको यो एकतामा अन्ततः समाधानको बाटोमा गएको हो। संहिताको सवालमा राजसभाको स्पष्ट नीति थिएन, तर आइतबार एकतामा आएका सबै पक्षसँग संहिता स्वीकार गर्नेमा राजसभाभित्र सहमति भएको छ। विशेष गरी कुलमान पक्षका नेताहरूको दबावमा राजसभा यो निर्णयमा पुगेको हो। कुलमान र रवि पक्षका नेताहरूबीच आइतबार र आइतबार भएको वार्तापछि राजसभा यो एजेन्डामा सहमत हुँदा सहमति नजिक पुगेको बताइएको छ। यो बाहेक आइतबार बसेको राजसभाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते राजसभामा समाहित भएका नेताहरूको व्यवस्थापन गरेको छ। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ। यो बाहेक आइतबार बसेको राजसभाको केन्द्रीय समिति बैठकले मङ्सिर 14 गते राजसभामा समाहित भएका नेताहरूको व्यवस्थापन गरेको छ। विवेकशील साझाबाट आएका 7 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेको छ, जसमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। यीमध्येका अधिकांश नेता राजसभाको समानुपातिको सूचीमा समावेश भएका छन्। उज्यालो नेपाल पार्टी र बालेन शाह समूहलाई पार्टीमा भूमिका दिन राजसभाले विधान नै संशोधन गरेर 4 जना पदाधिकारी थप्ने निर्णय गरेको छ। राजसभाले थप्न लागेको पदाधिकारीमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता गरी 4 जना थपिने भएका छन्। यो सँगै राजसभामा 3 जना उपसभापति, 2 जना महामन्त्री हुने भएका छन्। सहमहामन्त्री र सहप्रवक्ताको भूमिका समेत बढ्ने भएको छ। राजसभामा अहिले 2 सहप्रवक्ता रहेका छन्। उपसभापतिमा कुलमान घिसिङसँग सम्झौता नै गरेको हुँदा महामन्त्रीमा बालेन समूह वा जेनजी अभियन्ता हुन सक्ने आकलन सुरु भएको छ। जेनजीकै भनाइलाई आधार मान्ने हो भने सुदन गुरुङ राजसभाको महामन्त्री बन्नेसम्मको आन्तरिक गृहकार्य भएको बताइएको छ। यद्यपि अहिलेसम्म यो विषय भने गोप्य राखिएको छ। राजसभाले फागुन 21 को प्रतिनिधिसभा निर्वाचनलाई लक्षित गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटीलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। उपसभापति स्वर्णिम वाग्लेलाई उम्मेद्वार सिफारिस गर्ने कमान्डर बनाएको छ। वाग्लेको कमान्डरमा हुने 7 सदस्यीय उम्मेद्वार सिफारिस उपसमितिले प्रतिसभा उम्मेद्वार छनौट गर्नेछ। महामन्त्री कविन्द्र बुर्लाकोटाले पार्टी एकता र समायोजनलाई निष्कर्षमा पुर्याउन कमान्डर तोकेको हो। उनी सहित बालेन शाह, कुलमान पक्षका नेताहरूले पनि नेताहरूको व्यवस्थापन गर्ने तयारी थालेको छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसभित्र निकै ठुलो बमण्डर मच्चिएको छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन र नियमित महाधिवेशन पक्षधरको विवाद उत्कर्षमा पुगेको हो। विभाजनको डिलमा पुगेको काङ्ग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा एक्लिएपछि यो खतरा तत्काललाई टरेको देखिन्छ। यद्यपि काङ्ग्रेसमा उनीहरूले गरिरहेको अभ्यास र राजनीतिक घटनाक्रमहरूले भने काङ्ग्रेसको विवाद झनै लम्बिने खतरा भने उत्तिकै बढेको छ। विशेष महाधिवेशन आयोजना गर्दै नियमित महाधिवेशन महामन्त्रीद्वयले स्थगित गरेपछि काङ्ग्रेस सङ्लो रहला चासो थियो, तर विशेष महाधिवेशनको माग गर्ने 54% महाधिवेशन सदस्यहरू नै गगन थापा, विश्वप्रकाश शर्माको समूहमै रहनेमा शङ्का बढ्न थालेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले समय अभाव भन्दै चुनावपछिको महाधिवेशन ठिक हुने भनिरहेका छन् भने काङ्ग्रेस केन्द्रीय कार्य समाधान समितिको बैठकले अत्यधिक बहुमतले वैशाखमा महाधिवेशन गर्ने निर्णय समेत गरिसकेको छ। यस्तो विवादका बीच गगन थापा, विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको वैधता के हुन्छ भन्दै कानुन व्यवसायीहरूसँग समेत छलफल गरेका छन्। तर बहुमतले काङ्ग्रेस केन्द्रीय समितिको समय जेठ मसन्तासम्म थप गरेको छ भने आगामी 2083 वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका बहुमत सदस्यको स्वीकार गरिसकेको छ, जसले गर्दा पनि तत्काल भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको देउवा पक्षका नेताहरूले बताउन थालेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 24 भदौको अवस्था नियन्त्रणमा लिन आफूले सेना परिचालन गर्न चाहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। 23 र 24 भदौको घटना सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगलाई आइतबार लिखित बयानका क्रममा ओलीले सोबारे खुलाएका हुन्। बिना कुनै योजना एकैपटक र कम समयमा यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै योजनाबद्ध घटना भएको दावी ओलीको छ। आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको पनि ओलीले लेखेका छन्। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन। ओलीले 24 भदौमा आफूमाथि नियोजित रूपमा आक्रमणको प्रयास भएको दावी समेत गरेका छन्। बालुटारमै प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था भएको दावी ओलीले गरेका छन्। ओलीले गौरीबहादुर कार्कीले घटनाकै दिन र त्यस अघिपछि सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गरिसकेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको सुरुदेखि नै भन्दै आएको र अहिले पनि यही अडान रहेको लिखितमा जवाब पठाएका छन्। उनले घटना किन भयो र यसका पछाडि कुन कुन शक्तिको हात छ त्यसको खोजी नीति र स्पष्ट हुनुपर्ने माग आयोग समक्ष राखेका छन्। यसअघि जाँचबुझ आयोगमाथि नै प्रश्न उठाउँदै सिंहदरबारमा पुगेर बयान दिन नदिने अडान ओलीले सार्वजनिक रूपमै व्यक्त गर्दै आइरहेका थिए। आयोगका पदाधिकारीले भने तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीसँग बयान लिने बताउँदै आएका थिए।